हामी जे देख्छौँ त्यही देखाउँछौँ, जे सुन्छौँ त्यही सुनाउँछौँ। फरक विचार, भिन्न प्रस्तुति। हाम्रो नेपाल, उज्यालो नेपाल, लाइट नेपाल। समादरणीय दर्शकवृन्द, यहाँहरूले दृश्यमा देखिरहनु भएको छ यो स्पोर्ट मालाश्री रेकर्डिङ स्टुडियोको हो र यहाँनिर अगाडिपट्टि यहाँले दृश्यमा देखिरहनु भएको छ अनि सँगै यहाँनिर धेरै मानिसहरू हुनुहुन्छ, साथमा एकजना बाबु हुनुहुन्छ। यहाँहरूले उहाँको अवस्थाको बारेमा मैले नभन्दै पनि बुझिसक्नु भएको छ होला। विवेक अर्याल, उहाँलाई विवेक प्रिन्स भनेर पनि भनिन्छ र उहाँको बुवा हुनुहुन्छ र यहाँ धेरै जमघट देख्नु भएको छ। के को जमघट हो र किन यसरी जमघट भएको छ र यो बाबुलाई लिएर हामी किन यहाँ जम्मा भएका छौँ? समग्र मिडियाहरूले यो कुरालाई एक्सपोज गर्दैछ, हामी बाहिर ल्याउँदैछौँ, के हुँदैछ यहाँ यो विषयमा जानकारी गर्नको लागि, गराउनको लागि यहाँहरू समक्ष म सबैभन्दा पहिला विवेक अर्याल प्रिन्सका बुवासँग कुरा गर्न चाहेँ। हामीले देखिरहेको छौँ यहाँको छोरा बाबुको अवस्था जिब्रो बाहिर देखिएको छ।
हजुर हजुर
यो विषयमा सुरुदेखि स्टार्टिङदेखि उहाँको यो अवस्था कसरी भयो र कति उमेरकोदेखि भयो भनिदिनुहोस् न।
हजुर। सबैभन्दा पहिला त म मिडियाकर्मी साथीहरूलाई नमस्कार गर्न चाहन्छु। यसको चाहिँ जन्मे पछाडि नै यो जब वृद्धि हुँदै गयो, बढ्दै गयो, त्यसै गरी नै यसलाई यो जिब्रो पनि त्यसै गरी नै बढ्दै गएको।
हजुर
अनि यसलाई खास जन्मेपछि पाँचौँ दिनको दिन यसलाई जन्डिस देखा परेको थियो।
हजुर
जब हामी हस्पिटल एडमिट गऱ्यौँ, एडमिट गरिसकेपछि डक्टरले जन्डिसको भाग चाहिँ अलि बढी छ, जिब्रोमा केही भाग पहेँलो भएको छ, यसलाई सिरिन्जबाट थुत्नुपर्छ भनिसकेपछि ल ठिकै छ थुत्याउन त भनेर मैले पनि सल्लाह दिएँ। अनि त्यो गर्दा गर्दै यसको जिब्रोमा जुन पहेँलो भाग थियो त्यसले चाहिँ इन्फेक्सन लिएर जिब्रो चाहिँ वृद्धि हुँदै गयो। अहिले चाहिँ यसलाई एक्ज्याक्ट अहिले डक्टरहरूले हेर्दा त्यसरी भएको होइन, यो चाहिँ जन्मजात नै हो भनेर भन्नुहुन्छ। यसको रोग पनि एउटा लिम्फान्जियोमा, पहिला हेमान्जियोमा भन्नुहुन्थ्यो, अहिले lymphangioma, tongue and neck lymphangioma भनेर भन्नुभएको छ। यति नै हो।
हजुर, भनेपछि यो चाहिँ औषधिको कारणले त्यसको चाहिँ रियाक्सन हो भन्ने तपाईँहरूलाई लागेको छ?
हामीलाई नित्यान्तै सुरु स्टेजमा यसको अवस्था यस्तो थिएन, किनकि हाम्रोभन्दा केही सामान्य नर्मल त थियो नै, तर सामान्य अलिकति मोटो भएको कारणले केही हो कि त भन्ने हामी त्यो खोजमा त थियौँ।
हजुर
पछाडि आएपछि जब हामी यसको उमेर पनि बढ्दै गयो अनि ऊ पनि जिब्रोमा पनि यसको यति ठुलो सङ्केतहरू बढ्दै जाने होइन, अनि यसको जिब्रोमा फोकाहरू आउने, पाक्नेदेखि लिएर अनेकौँ अवस्था आइसकेपछि हरेक हस्पिटलमा हामी चाहिँ चेक जाँचको लागि पनि पुग्यौँ।
हजुर
तर उहाँहरूले केही औषधिहरू मेडिसिन चलाउने अनि यस्तै यसै हो, यसलाई हामी कन्ट्रोल गर्ने मात्र हो, इन्फेक्सनले होला भन्ने मात्र खोज भयो। त्यहाँभन्दा अगाडि चाहिँ प्रोसेस चाल्न सक्नु भएन डक्टरहरू पनि।
हजुर,
अनि हामी चाहिँ धेरै ठाउँ प्रोसेस गर्दा गर्दै अहिले फेरि पुनः 3 वर्ष पछाडि फेरि हामी काठमाडौँको महाराजगञ्ज स्थित शिक्षण हस्पिटल टिचिङमा चाहिँ भर्ना गरिरहेका छौँ।
उहाँको यो अवस्था जुन अहिलेको अवस्था छ, यो अवस्थासम्म पुग्दा जुन इन्फेक्सनको कुरा गर्नुभयो नि, यहाँहरूले ट्रिटमेन्ट चाहिँ कुन हस्पिटलमा गर्नुभएको थियो?
हजुर हजुर। यसको सुरुमा यसको इन्फेक्सन हुँदा ट्रिटमेन्ट गर्नको लागि हामी सबैभन्दा पहिला त म अर्घाखाँचीको मान्छे, अर्घाखाँची जिल्ला हस्पिटलबाट सुरु गरेँ।
हजुर हजुर
अनि त्यहाँबाट ट्रिटमेन्ट सुरु गर्दा गर्दै हामी फेरि बुटोलसम्म आयौँ। बुटोलको आम्दाबाट काठमाडौँ आयो, काठमाडौँमा कान्ति बाल हस्पिटल, अनि टिचिङमा आयो। टिचिङबाट फेरि भएन, यहाँ चाहिँ यति नै हो, यसको ट्रिटमेन्ट गर्दा चाहिँ यसको औषधि बाहेक अरू केही गर्न सक्दैनौँ हामी अहिले, अब यसको लागि धेरै रिसर्च गर्नुपर्छ भन्ने जस्ता कुरा गर्नुभयो डाक्टर साहबहरू। अनि त्यसपछि हामी फेरि पाल्पा मिसनमा गयौँ, किनकि त्यहाँ नितान्त बाहिरको डक्टर छ, इन्टरनेसनल डक्टरहरू भएको कारणले त्यहाँ पुग्यो। त्यसपछि फेरि उहाँ पनि अपरेसन गर्नुपर्छ, तर हामी यहाँ यसलाई अपरेसन गर्नको लागि साधन छैन भन्नु। अनि फेरि म इन्डिया लगेँ, इन्डियाको एम्स अनि अपोलो। जब एम्स र अपोलोमा लैसकेपछि उहाँहरूले भन्नुभयो एम्समा हामी रिसर्च गर्छौँ, 6 महिना चाहिँ भर्ना गरेर राखौँ, अनि केही सल्युसन निस्क्यो भने चाहिँ गरौँला भन्ने कुरा गर्नुभयो। अपोलोमा चाहिँ राखौँ, म जिब्रो काटेर भित्र राखिदिन्छु, बोल्न सक्ने नसक्ने त अब त्यो पछिको कुरा रह्यो, जिब्रो काटेर चाहिँ भित्र राखिदिन्छु सम्म भन्ने कुरा गर्नुभयो। अनि के कति लाग्छ, कसरी जाउँ त भन्दाखेरि एकजना त्यहीँ भित्रको डक्टरले मलाई के भन्नुभयो भने यो कुदरती हो, यो जन्मजात हो, फेरि पलाउन पनि सक्छ, यो पलायो भने फेरि पनि गर्नुपर्छ, अहिले तत्काल गर्दा चाहिँ केही सामान्य उसलाई सहज त होला, फेरि पनि गर्नुपर्छ भनिसकेपछि म डिसिजन, त्यो खालको डिसिजन आयो। अनि म आफैले डिसिजन गर्न सकिनँ, अन्यलमा भएँ, फेरि पनि गर्नुपर्ने अवस्था हो भने के गरौँ त भने अनि फेरि नेपाल फर्काएँ।
अन्यलमा हुनुभयो। बाबुको यो अवस्था छ। अब मैले सोध्न चाहेँ, यहाँको परिवारसम्म पुगाउन परिवारमा को को हुनुहुन्छ अनि यहाँले के काम गर्नुहुन्छ अनि बाबुलाई ट्रिटमेन्टको लागि धेरै ठाउँमा दौडाउनु भयो, कसरी आर्थिक स्रोतहरू जुटाउनु भयो भनिदिनुहोस् न।
हजुर, मेरो परिवारमा अहिले एकजना मेरो बुवा हुनुहुन्छ, वृद्ध बुवा हुनुहुन्छ, आमा भर्खर 2 वर्ष भयो खस्नुभयो। अनि मेरो श्रीमती छ, सानो भर्खर जन्मेको 1-1.5 महिनाको बाबु छ अर्को, अनि म छु। हामी छोटो परिवार छौँ। हुन त हामी दाइ भाइ पनि छौँ, मेरो दाइ पनि हुनुहुन्छ, दाजु यहीँ काठमाडौँमा रहनुहुन्छ, उहाँको आफ्नै परिवार बेग्लै बस्नुहुन्छ होइन। खास गरी घरमा बस्ने भनेको हामी सानो परिवार, छोटो परिवार छ।
हजुर
यसको लागि म अहिले पहिला मेरो पसल पनि थियो यहीँ अर्घाखाँची जिल्ला खन्द मालारानी गाउँपालिका वार्ड नम्बर 1 के अरे 3 साबिकको चाहिँ 1 खन्द बजारमा मेरो पसल थियो, इलेक्ट्रिक पसल, त्यो सञ्चालन गर्दै आएको थिएँ।
हजुर
उसको उपचार गर्नुपर्छ, ट्रिटमेन्ट गर्नुपर्छ, जसरी भए पनि म एउटा बाबु भएको कारणले मेरो कर्तव्यसम्म होइन, छोराको लागि केही गर्नुपर्छ भनेर लागेँ। त्यो पसल बेचेँ। मसँग भएको गाडी थियो एउटा, गाडी पनि बेचेँ।
हजुर
अनि मसँग भएको सम्पत्तिदेखि लिएर म पाउन सक्ने जति ऋणधन, साथीहरूको सहयोग होइन, त्यहाँसम्म गएर उपचार गर्दै गर्दै आएँ।
हजुर हजुर हजुर
अनि अहिले आएर मलाई चाहिँ यसको जब आजभन्दा 1-1.5 महिना अगाडि, करिब 35 दिन अगाडि यसको यो घाँटीदेखि यो जिब्रोसम्मको भाग मैले केही फोटोजहरू अगाडि देखाइसकेको पनि छु, तैपनि यो घाँटीदेखि यो जिब्रोसम्मको भाग एकदमै फर्सी जस्तो भयो।
हजुर हजुर
उसले सास फेर्नलाई अनि 5औँ दिनसम्म पानी पनि खान सकेन। त्यो कारणले मैले काठमाडौँ मेरो दाई विकास खनाल दाई, अर्जुन पोखरेल दाजु, उहाँहरूसँग कोअर्डिनेट गरेँ।
हजुर हजुर
अनि मलाई वहीँ खन्ददेखि नै काठमाडौँ जानुपर्छ भनेर जब मलाई लिड गरिरहनु हुने मेरो आदरणीय भिनाजु हुनुहुन्छ शोभाकार खनाल, उहाँसँग पनि कोअर्डिनेट गरेँ।
हजुर
अनि मलाई यहाँ जाऊ, उहाँहरूसँग गइसकेपछि उहाँहरूले कुनै उपाय निकाल्नुहुन्छ, सोलुसन आउँछ, छोरालाई बचाउनुपर्छ, हामी जे जसरी भए पनि हामी बरु एक छाक खाएर भए पनि छोरालाई बचाउँछौँ भनेर लाग्नुभयो। अनि हामी चाहिँ काठमाडौँ आइसकेपछि टिचिङ हस्पिटलमा भर्ना गऱ्यौँ। त्यहाँभन्दा पहिला वीर हस्पिटलमा गयौँ। वीर हस्पिटलमा चाहिँ एमआरआई गरेर हेरौँ भन्ने कुरा गर्नुभयो। एमआरआई चाहिँ हामीले गर्न सक्दैनौँ, बाबुको जिब्रो बाहिर छ, यसलाई लट्ठायो बिहोस पार्यो भने जिब्रो घाँटीमा बसिदिन्छ, सास फेर्दैन। बाबुलाई हामीले बचाउनको लागि गर्ने हो, मार्नको लागि होइन, हामी सक्दैनौँ। कुनै मेडिकल टिम अथवा यसको एकदम यसलाई गर्न सक्छु भन्ने हस्पिटल कुनै छ भने त्यता गर्नु त राम्रो हुन्छ भन्ने सल्लाह दिनुभयो। अनि हामी टिचिङमा गएर भर्ना गऱ्यौँ। डाक्टर मुक्ति श्रेष्ठसँग गएर अनि उहाँले भर्ना गराउनु भयो।
अहिले उहाँ हजुर अहिले ट्रिटमेन्टमै हुनुहुन्छ
एकदम उपचारमै छौँ। जिब्रो फैलिएको अनि यसलाई चाहिँ भित्रैबाट हामीले मारेर काटेर यसको घाँटी सल्युसन गरिसकेपछि बल्ल जिब्रोमा जाउँला भनेपछि उहाँहरूले अहिले चाहिँ एक्ज्याक्ट यति खर्च लाग्छ अनि यहाँसम्म खर्चमा हुन्छ भनेर भन्नुहुन्न।
हजुर
हामीसँग धेरै खर्च हुने भनेको मेडिकल सर्जरीको सामानहरूमा बढी खर्च चाहिन्छ, किनकि यहाँ नपाउने अलि गाह्रो केस भएको कारणले एउटै अपरेसनले नहुने, 4-5वटा अपरेसन गर्नुपर्ने, त्यसैमा खर्च धेरै छ।
लाई चाहिँ
हस्पिटलमा त 250को बेड होला, डक्टरको चार्ज 25-30 हजार होला, के धेरै लाग्थ्यो र। तर हामीलाई बाहिरबाटको खर्च म्यानेज गर्नलाई चाहिँ अलि गाह्रो भइरहेको।
अपरेसनको लागि चाहिने इक्विपमेन्ट्सहरू, अब हरेक कुरा होइन।
हजुर, इक्विपमेन्ट्स एकदमै।
अब बाबुको उपचारको लागि जुन खालको सहयोगहरू गर्नेहरूको लागि त यहाँले भनिसक्नु पनि भएको छ अघि।
हजुर, एकदमै।
अनि अब सहयोगकै लागि अब बाबुको उपचारलाई चाहिँ सम्भव हुनेसम्म चाहिँ डाक्टरहरूले प्रयास गर्छौँ भनिसकेपछि उहाँलाई सहयोग गर्नको लागि आर्थिक रूपमा होइन, यहाँहरूको परिवारलाई बाबुको उपचारको लागि सहयोग गर्नको लागि धेरै ठाउँबाट पनि सहयोगहरू जुटेको पनि हामीले यहाँ लिस्ट पाएको छौँ।
हजुर हजुर, एकदम। वर्ड डिस्क्राइब your thinking भन्छ होइन, हजुरहरूको विचारको म वर्णनै गर्न सक्दिनँ, किनकि मेरो छोराले जति दुःख पाइरहेको छ त्यो त एउटा सायद बाहिर उडिरहने पन्छीलाई पनि थाहा छ, जनावर पशुलाई पनि थाहा छ, आफ्नो बच्चालाई आफ्नो सन्तानलाई कसले माया गर्दैन। अझ बढी आफ्नो सन्तानलाई परेको पीडामा जो भोगिरहेको व्यक्तित्वहरू हुनुहुन्छ उहाँलाई अझ बढी थाहा हुन्छ कि मेरो छोरा 3 वर्षसम्म मैले एउटा पाइपबाट निप्पलबाट दुध पिलाएर यतिसम्म बचाउन सफल भएको थिएँ र अहिले उसले कचौराबाट म दुध खान्छु बाबा, म भात खान्छु, अरू खाँदिनँ, मलाई दुध अनि रसहरू, दालको रस झोलहरू खाँदिनँ, अब म भात पनि खाने भएँ भन्ने गराउने then हजुरहरू सबै तपाईँहरूको।
अझै पनि उहाँको उपचारको लागि
अझै पनि मैले के चाहन्छु भने अझै पनि यतिसम्म गराइदिनु भयो, यसलाई पूर्णता दिनुहोस्। म एकजनालाई पुकार्न चाहन्न, सम्पूर्णलाई भन्न चाहन्छु। र यहाँ बस्नुभएको मेरो अभियन्ता टिम छ, अर्जुन दाईदेखि मेरो ज्वाइँसम्म, सचिन पाण्डे, विकास खनालज्यू अनि सुदन पाण्डे अनि भेषना टन्डन, पदम मरासिनी, इन्द्र खनाल लगायत सम्पूर्ण मिडियाकर्मी टिम।
हजुर पाण्डे सर, हजुर हजुर।
किनकि कुनै पीडालाई कसैको पीडा बनेर बसिरहेछ भने त्यसलाई बाहिर पुर्याउनको लागि सफलतापूर्वक जस्ताको तस्तै, यो कुनै मोडिफाई गरेको होइन, जे छ प्रत्यक्ष रूपमा भिजुअलाइजेसन गरेर बाहिर दिनुहुन्छ। यो सबै then भनेको तपाईँ अनि मलाई माया गर्ने, मेरो छोराको प्राण रक्षामा जुट्ने सम्पूर्ण रक्षकहरूको भएको कारणले म मेरो छोरालाई पूर्णता दिनुहोस् र म धेरै आभार पनि व्यक्त गर्छु।
समादरणीय दर्शकवृन्द, यहाँहरूले देखिरहनु भएको छ उहाँको अवस्था र जिब्रो यस्तो अवस्थामा छ, उहाँले राम्रोसँग मुख खोल्न पनि सक्नुहुन्न। उहाँलाई यति धेरै अवस्था यस्तो हुँदाखेरिसम्म पनि धेरै त्यस्ता सहयोगी मनहरू र त्यो सहयोगी मनोभावनाले ओतप्रोत भएका व्यक्तित्वहरूको सहयोग अझै चाहिएको छ र धेरैले यो पीडालाई मलम लगाउनको लागि, उहाँको जीवन रक्षाको लागि सबैले आफ्नो आफ्नो ठाउँबाट पवित्र मनले, हृदयले उहाँको यो उपचारको लागि आर्थिक रूपमा चाहिने सहयोग रकम आफ्नो क्षमता अनुसार सहयोग प्रदान गर्नुहुनेछ।
40% त ठिक भइसक्यो।
जसको लागि चाहिँ विवेक अर्याल बचाउ अभियानको लागि विवेक अर्यालको बुवाको एकाउन्ट नम्बर हरिप्रसाद पन्थीको संयोजकत्वमा सहयोग आएको छ, प्राप्त भएको छ। टोटलमा 70,411 रुपियाँ प्राप्त भएको छ यहाँको लागि। यो रकम हस्तान्तरण गर्नको लागि यति बेला मालाश्री रेकर्डिङ स्टुडियोका शम्भु कुँवर म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ, शम्भु कुँवरले चाहिँ प्रदान गर्दै हुनुहुन्छ। यहाँलाई धेरै धेरै आभार व्यक्त गर्दै उहाँलाई चाहिँ हस्तान्तरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। मालाश्री रेकर्डिङ स्टुडियोका म्यानेजिङ डाइरेक्टरले यति बेला यो सहयोग रकम हस्तान्तरण गर्दै हुनुहुन्छ र धेरै धेरै सहयोगी मनलाई यसरी नै सहयोग साथको अपेक्षा अनि आशा गर्छौँ। समादरणीय दर्शकवृन्द, यहाँहरूले देखिरहनु भएको छ, म शीतल भेट बस्याल लाइट नेपालबाट बोल्दैछु। यो अवस्थामा यो विवेक अर्याल बाबुको अवस्था र स्थिति देखिरहनु भएको छ। बाबुराम अर्याल रुँदै आफ्नो छोराको यो अवस्थामा सबैसँग सहयोगको लागि अपिल गर्नुभएको छ। त्यसैले पनि यो बच्चालाई बचाउनको लागि, उहाँको यो स्वास्थ्य अवस्थालाई ठिक गराउनको लागि सबैको सहयोग, साथ, सपोर्ट मिलोस्। lightnepal.com हेरिरहने सम्पूर्णलाई लाइट नेपालको तर्फबाट पनि सहयोगको लागि अपिल गर्न चाहन्छु। समादरणीय दर्शकबिन, यो अवस्थामा, यस्तो हालतमा उनी खान सक्दैनन् राम्रोसँग, पिउन सक्दैनन् राम्रोसँग र उनी बोल्न सक्दैनन् राम्रोसँग। कि हामीले सहयोग गऱ्यौँ भने उनको स्वास्थ्य अवस्थामा र उनको यो अवस्थालाई हामीले नर्मल अवस्थामा लान सक्ने स्थिति सिर्जना हुन सक्छ। त्यसैले पनि सम्पूर्णलाई हृदयदेखि नै सहयोगको लागि अपिल गर्न चाहन्छु। धन्यवाद। मनोरञ्जन हरेक प्रहर, नयाँ जानकारी, नयाँ खबर। lightnepal.com। हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला।